बागमती प्रदेश काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिका वडा नम्बर 5 कानपुर कालापानी ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक स्रोत साधनले भरिपूर्ण वडा हो। भौगोलिक क्षेत्रफल र जनसङ्ख्याको आधारमा हेर्ने हो भने यो वडा नमोबुद्ध नगरपालिकाकै सबैभन्दा ठुलो वडा हो। तामाङ समुदायको अन्तिम राजा रेन्जेन दोर्जेको दरबार यस वडाको कोर्तिमालमा रहेको किंवदन्ती रहेको छ। 2078 सालको राष्ट्रिय जनगणना अनुसार 6895 कुल जनसङ्ख्या रहेको यस वडाभित्र तामाङ समुदायको बाहुल्यता रहेको छ। यहाँ बाहुन, छेत्री, नेवार, दलित, मगर, भुजेल आदि समुदाय सदियौँदेखि मिलेर बसोबास गर्दै आइरहेको छ। साबिकको कानपुर कालापानी गाविसलाई नमोबुद्ध नगरपालिकाको वडा नम्बर 5 मा रूपान्तरण गरिएको हो। यहाँ भतेरे गाउँ, बोहोरे, डाँडा गाउँ, लासकोट, कानपुर कालापानी, खरिदार पाटी, पातले, कमेरे र बोहोरे लगायतका गाउँ बस्तीहरू रहेका छन्। यी गाउँ बस्तीहरूलाई विभिन्न टोलको रूपमा नामाकरण गरिएको छ। वडा नम्बर 5 का वडाध्यक्ष बुद्धसिंह तामाङको 5 वर्षे कार्यकालमा सन्तोषजनक भौतिक पूर्वाधार विकास भएको देखिन्छ। नगरपालिका, प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गर्दै वडा नम्बर 5 कानपुरबाट प्रत्येक टोल बस्तीसम्म पुग्ने कच्ची सडक सञ्जालहरूलाई निर्माण गर्नुका साथै स्तरोन्नतिका कार्यहरू समेत भएका छन्। गोगनपानी भद्रे भन्ज्याङ हुँदै वडा नम्बर 4 चुहानी जोड्ने मोटर बाटो, कानपुर लासकोट हुँदै बीपी राजमार्ग जोड्ने मोटर बाटो, कानपुर डाँडागाउँ बीपी राजमार्ग जोड्ने मोटर बाटो, कानपुर सातमूल कमेरे हुँदै तिमाल आधाबाट जोड्ने मोटर बाटो, सातमूल हुँदै भेडाबारी जोड्ने मोटर बाटो, खरिदार पाटी भद्रे भन्ज्याङ पौवा जोड्ने मोटर बाटो, पौवा तल्लो कानपुर कालिका मन्दिर दलित बस्ती जोड्ने मोटर बाटो, गौडा हुँदै मेजर पाटी मोटर बाटो, गौडा धाप मोटर बाटो, कालापानी बजार हुँदै मुखिया टोल जोड्ने मोटर बाटो, कानपुर थुम्का मोटर बाटो, टार मोटर बाटो, खोपीको पँधेरो हुँदै पिपलबोट मोटर बाटो, खोपी पँधेरो आँपबोट हुँदै दलित बस्ती जोड्ने मोटर बाटो, लासकोट धारसिङ खोला मोटर बाटो, तोमसाङ पुण्डक मोटर बाटो, डाँडागाउँ स्योङतन टोल मोटर बाटो, कमेरे पिपलबोट हुँदै बोहोरे मोटर बाटो, सातमूल बोहोरे ठाटी जोड्ने मोटर बाटो, तल्लो नेवारी टोल मोटर बाटो, पौवा डाँडेगौडा मोटर बाटो, स्कुल डाँडा आगेटार मोटर बाटो, पातला मोक्तान टोल हुँदै फुस्रे डाँडा जोरसल्ला जोड्ने मोटर बाटो, कालीमाटी मोटर बाटो, फुलपाती भन्ज्याङ मौलोचौर मोटर बाटो, डाँडापाखा सुँगुरे खोला मोटर बाटो, सालघारी आगेटार मोटर बाटो, सिङ्गेटार मोटर बाटो, कमेरे पिपलबोट चिहान डाँडा मोटर बाटो, कोर्तिमाल कृषि सडक निर्माण लगायतका सडकहरूले वडाभित्र रहेका विभिन्न टोल बस्तीसँग वडा कार्यालयको केन्द्र कानपुर कालापानीसम्म जोड्ने काम भएको छ।
नमोबुद्ध नगरपालिकाको यो वडा नम्बर 5 2073 साल फाल्गुन 27 को निर्णयअनुसार नमोबुद्ध नगरको वडाको रूपमा घोषणा भयो। नगरको 11वटा वडामध्ये जनसङ्ख्या र भूगोलको हिसाबले यो ठुलो वडाको रूपमा स्थापित छ। 2074 सालको स्थानीय निर्वाचनपछि जनप्रतिनिधिहरूले आफ्नो पदभार ग्रहण गर्दै गरिरहेको सन्दर्भमा हामीसित भौतिक संरचनाको हिसाबले जनतालाई सेवा प्रवाह गर्ने हिसाबले हामीसित आफ्ना भवनहरू थिएन र हामीले हुलाकको भवनमा रहेर सेवा दिने कार्य हामीले प्रारम्भ गऱ्यौँ। हिजो गाविस हुँदा नियमित कार्यालयहरू सञ्चालन हुने, जनतालाई सेवा दिने काम निरन्तर रूपमा चलिरहेको अवस्था थिएन। जुन दिन जनप्रतिनिधिको आगमन भयो त्यही बेलादेखि हामीले निरन्तर रूपमा दैनिक रूपमा सेवाग्राहीहरूलाई आफ्नै कार्यालयबाट सेवा दिने कार्य हामीले सुचारू गऱ्यौँ। र हाल जनप्रतिनिधिहरू आइसकेपछि यो वडामा गरेका के कति प्रगतिका कामहरू भए भन्ने सन्दर्भमा धेरै कुरो हामीले घमण्डका साथ भन्नुपर्ने त्यस्ता कुराहरू हामीसित छैनन्। हामीले एउटा सुशासनको पाटोबाट हेर्दा हामीले दैनिक रूपमा कार्यालयबाट, आफ्नो कार्यालयबाट सेवा दिन हामीले सुरु गऱ्यौँ। हिजो अनलाइन माध्यमबाट घटना दर्ता गर्नुभन्दा अगाडि हामीले जुन खालको समस्या बेहोरेका थियौँ, त्यसपछि हामीले थप जब जुन दिन अनलाइन माध्यमबाट हामीले आफ्ना कामहरू सुरुवाती गऱ्यौँ, त्यसपछि हामीले अर्को थप चुनौती थप भयो। त्यो चुनौती भनेको चाहिँ महिनामा 15 दिन इन्टरनेट चल्छ भने 15 दिन नचल्ने अवस्था भयो। हामीले त्यही समस्यालाई झेल्दै झेल्दै हामी लगभग लगभग 2 वर्ष हामीले त्यो समस्याबाट हामी अझ माथि उत्रिने जमर्को गऱ्यौँ र अहिले तारसहितको इन्टरनेट हामीले जडान गऱ्यौँ र हामीले दैनिक रूपमा घटना दर्ताहरू अनलाइन माध्यमबाटै गरिरहेका छौँ। यो वडा कार्यालय भन्ने बित्तिकै सिधा जनतासँग जोडिएको र जनताले सबभन्दा नजिकबाट प्राप्त गर्ने, सेवा प्राप्त गर्ने अङ्ग रहेको हुँदा जनताका अपेक्षाहरू धेरै हुन्छन् र हामीले काम गर्ने सन्दर्भमा हामीलाई पनि परिभाषित जिम्मेवारीहरू छन्। हामीले विधि र प्रक्रिया, नियम कानुन र ऐनमा टेकेर हामीले जनतालाई सेवा दिनुपर्ने अवस्था रहेको छ। जनताको अपेक्षा सबभन्दा छिटो सेवा लिन पाइयोस् भन्ने अपेक्षा हुन्छ। यति हुँदाहुँदै पनि जनतालाई सर्वसुलभ रूपमा छिटो छरितो रूपमा सेवा दिउँ भन्ने अपेक्षा हुँदाहुँदै पनि हामीले भनेकै समयमा आफ्ना हामीले प्रवाह गर्ने सेवा उपलब्ध गर्न नसकेको अवस्था पनि छ। किन भन्नुहुन्छ भने जनताले अपेक्षा गरेको सुरुमा प्राप्त गर्ने सेवा भनेको घटना दर्तादेखि लिएर नागरिकताका सिफारिसहरू, नामसारीका सिफारिसहरू जनताले छिटोभन्दा छिटो प्राप्त गर्ने अपेक्षा गर्छन्। र जनप्रतिनिधि भनेको चाहिँ कहिले काहीँ के हुँदो रहेछ भने कतै सामान्य झैझगडा हुन्छ, त्यो कुरोमा पनि सिधा जनप्रतिनिधिसँग गाँसिएको हुँदा जनप्रतिनिधिहरूले नियमित कार्यालयमा बसेर सेवा दिन सक्ने अवस्था त्यति देखिँदैन। तैपनि यद्यपि हामीले के गर्छौँ भने हामी 10 बजेपछि मात्रै कार्यालय जाने भन्ने कुरो पनि हामीले त्यो सोच्दैनौँ। हामीले सेवाग्राहीले जतिखेर आवश्यक पर्छ यथासम्भव सकेसम्म हामीले अफिस टाइमभन्दा बाहिर पनि सेवा दिने हामीले जमर्को गरेका छौँ। बेलुका हामीले 4 बज्यो कार्यालय समय सकियो भन्दैनौँ। हामी 4 बजेपछि पनि सेवाग्राहीलाई सेवा दिने काममा हामीले सकेसम्म बेलुका 7 बजीसम्म पनि हामीले सेवा दिन्छौँ। सार्वजनिक बिदाको दिन पनि हामीले नागरिकताको सिफारिसदेखि लिएर विभिन्न सिफारिसहरू हामीले उपलब्ध गराउँछौँ। यिनै कुराहरू जनताको अपेक्षा धेरै हुँदाहुँदै पनि हामीले सकेसम्म जनतालाई सन्तुष्टि बनाउने, जनतालाई हामीले चित्त बुझाउने तरिकाले हामी त लागिरहेका छौँ। तैपनि म यो घमण्ड गर्दिनँ कि जनताले सोचे अनुसार, जनताको अपेक्षा अनुसार सबै काम हामीले वडा कार्यालयबाट सेवा दिन सकेका छौँ, दिएका छौँ भनेर घमण्ड गर्दैनौँ। तैपनि सकेसम्म हामीले यथासम्भव हामीले धेरैभन्दा धेरै जनतालाई सेवा सुविधा दिने जमर्को हामीले वडा कार्यालयबाट गरेका छौँ। जनताको अपेक्षा के हुन्छ? प्रत्येक घरको आँगनमा मोटर बाटो पुग्योस्, सबै बस्तीमा मोटर बाटो जोडियोस्, अझ आँगनमै जोडियोस् भन्ने जनताको अपेक्षा त हुन्छ नि। तर त्यो अपेक्षालाई हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरो मैले सुरुमा भने भूगोलले हामीलाई साथ दिएको छैन। हामी हिउँदैभरि मोटर बाटो बनाउँछौँ, सफा गर्छौँ, मोटर बाटो स्तर उन्नति गर्छौँ। जब असार लागिसकेपछि बर्सातको समय सुरु हुन्छ, बर्सातको समयमा ती बाटाहरू हिउँदभरि गरेका सबै कामहरू नगरिएको जस्तो देखिन्छ। यस्तै समस्या नै समस्याको बिचमा हामीले काम गरिरहँदाखेरि हामीले सोचेअनुसार, जनताले अपेक्षा गरेअनुसार, जनताले आशा गरेअनुसारको काम सम्पन्न नभएको पनि छ। यद्यपि के कुरोमा चाहिँ दाबी गर्न सकिन्छ भने हामीले हिजो गाविस हुँदा पनि केही मोटर बाटोहरू नबनेका होइनन्। हिजो गाविस हुँदाखेरि मोटर बाटोहरू बनेका मोटर बाटोलाई हामीले स्तर उन्नति गर्ने काममा हामीले प्राथमिकता दियौँ र जुन बस्तीबाट अर्को बस्तीमा जाने मोटर बाटो थिएन, त्यो मोटर बाटोलाई स्थापित गर्ने, मोटर बाटो निर्माण गर्ने काम पनि हामीले गरेका छौँ। यी कुराहरू चाहिँ हाम्रा जनप्रतिनिधि भइसकेपछिको यो उपलब्धिको रूपमा हामीले लिनुपर्छ। तर सोचे अनुरूप हामीले गर्न नसकेको कुरोलाई त जनतालाई अब ढाँट्नु मिल्दैन। ती कुराहरू त जनताले त हेरिराख्नु भएको छ नि त, होइन? हिजो जनप्रतिनिधि आउनुभन्दा अगाडिको स्थिति के थियो र अहिले के छ, त्यो मैले आफूले दाबी गर्नुभन्दा जनता आफैले त्यसलाई मूल्याङ्कन गर्ने कुरो चाहिँ, यो मूल्याङ्कन गर्ने, त्यसको मार्किङ गर्ने कुरो चाहिँ जनतालाई नै दिनुपर्छ भन्ने मेरो बुझाइरहेको छ। यो पूर्वाधार विकासको हिसाबले एउटा कुरा के चाहिँ दाबी गर्न पाइयो भने, म के कुराको चाहिँ दाबी गर्छु भने, हिजो निर्वाचनको दौरानमा एउटा भूगोलबाट अथवा एउटा बस्तीबाट अर्को बस्तीमा जाने क्रममा मेरो आफ्नै गाडी एउटा बस्तीबाट अर्को बस्तीमा सजिलै जान सक्ने अवस्था थिएन। जस्तो कानपुर हुँदै बोहरे कमेरी जाने सन्दर्भमा त्यो सडकमा मेरो गाडी गुड्न सक्ने अवस्थाको सडक थिएन। मैले कोर्तिमाल र आधाबाट हुँदै घुमेर बोहरे कमेरीको अभियान सिद्ध्याउने, त्यसपछि घुमेर त्यतैबाट आउने त्यो अवस्था थियो। तर अहिले निर्वाचन भइसकेपछि मेरो प्राथमिकता नै त्यसैमा रह्यो। मैले कानपुरबाट बोहरे हुँदै कमेरी जाने त्यो बाटोलाई स्तर उन्नति गर्ने काम यो मेरो कार्यकालको यो उपलब्धिको रूपमा मैले दाबी गर्न सक्छु। यति कुरो चाहिँ जनताले पनि देख्नु भएको छ र म पनि दाबी गर्छु। एक दोस्रो कुरो, म आफै रहेको आफ्नै सधैँ हिँडिराख्ने बाटो, मेरो आफ्नै वडा, साबिकको आफ्नै वडा, आफ्नै बस्ती रहेको ठाउँ, जहाँ बस्तीको बसाइको हिसाबले दुई ठाउँमा बस्ती छ, लास्कोट बेसी, त्यसपछि माथि गाउँ। माथि गाउँबाट बेसी जाने मोटर बाटो थिएन। बेसीका मान्छे अथवा म बेसी झर्नु पर्यो भने कि मैले भकुन्नी हुँदै घुम्नुपर्ने अवस्था थियो या डाँडा गाउँ हुँदै लास्कोट बेसी पुग्नुपर्ने अवस्था थियो। त्यो यद्यपि त्यो स्तर उन्नति त्यो भने जस्तो गर्न सकिएन, त्यो छँदैछ, तर माथिको गाउँबाट तल लास्कोट बेसीसम्म जोड्ने मोटर बाटो त बन्यो त। अहिले हामीले लगभग लगभग त्यो 1 करोडभन्दा माथिको बजेटमा हामीले त्यो सडक त निर्माण गऱ्यौँ नि। ती कुरा जनताले पनि देख्नु भएको छ। र दोस्रो कुरो रह्यो। अर्को कुरो, हिजो साबिकको वडा नम्बर 3 पातला आँगेटारका मान्छेहरू, जनताहरू भकुन्ने जानु पर्यो भने पौवा निस्कँदै खदरपाटी घुमेर भकुन्ने जानुपर्ने अवस्था थियो। तर अहिले ती आँगेटारका जनताहरू भकुन्ने जानु पर्यो भने घुम्नु परेन। आँगेटार मोक्तान टोल हुँदै अहिले फुस्रे डाँडा मोटर बाटो त बनेको छ। त्यहाँका जनताहरू त्यतैबाट भकुन्ने निस्कन सजिलो भएको छ। यसैले यस्ता कुराहरू सामान्य, यसलाई त अब सामान्य मान्नु पर्ला, म ठुलो त मान्दिनँ, तैपनि यो 5 वर्ष कार्यकालमा जनप्रतिनिधिले गर्ने काम चाहिँ यसलाई मैले उपलब्धिको रूपमा लिनुपर्छ।
यसैगरी वडा कार्यालयको प्रशासनिक भवन र कानपुर स्वास्थ्य चौकीको भवन निर्माणको कार्य अन्तिम चरणमा रहेको छ। सातमूल स्वास्थ्य भवन निर्माण, सातमूलमा खोप केन्द्र भवन निर्माण, हुलाक भवनको माथिल्लो तलामा ट्रस जडान, तामाङ समुदायको अन्तिम राजारानीको शालिग निर्माण लगायतका भौतिक पूर्वाधारका योजनाहरू सम्पन्न भएका छन्। पौडेल थोकमा सेतीदेवी मन्दिरको निर्माण, तल्लो कानपुरमा रहेको कालिका मन्दिरको पुनर्निर्माण, मुखिया टोलमा रहेको कालिका मन्दिर जाने सिँढी मर्मत कार्य सम्पन्न भएको छ। प्रदेश सरकार, नगर र समुदायसँगको सहकार्यमा कोर्तेमालमा रहेको रक्तकाली मन्दिर पुनर्निर्माण, पातलामा रहेको राधाकृष्ण मन्दिर निर्माण, त्रिकम्बेश्वर महादेव मन्दिर निर्माण, लप्सेबोट बौद्ध स्तूपा निर्माण, सातमूलमा कुशादेवी मन्दिरको मर्मत सम्भार, कमेरेमा देछेलिङ गुम्बा मर्मत तथा स्तूपा निर्माण, डाँडागाउँमा महाकाल मन्दिरको संरक्षण, मेजरपाटीमा पौवा घाटेपाटे निर्माण, रक्तकाली पिकनिक पार्क निर्माण सम्पन्न भएको छ। यसैगरी कानपुर क्याम्पस भवनको मर्मत सम्भार कार्यमा समेत वडाले विशेष चासोको रूपमा लिएको छ। भारतीय राजदूतावासको सहयोगमा कानपुर माविको नयाँ भवन निर्माण, एडिबीको सहयोगमा सातमूल माविमा सुविधा सम्पन्न भवनको निर्माण, रक्तकाली प्राविको भवन निर्माण, सेतीदेवी प्राविको भवन निर्माण, लास्कोटमा रहेको जनजागृति प्राविको भवन मर्मत तथा सम्भार लगायतका कार्य पहिलो 5 वर्षीय कार्यकालमा सम्पन्न भएको छ। रक्तकाली मन्दिर कोर्तिमाल, कालिका मन्दिर मुखिया टोल, कालिका मन्दिर तल्लो कानपुर, कालिका मन्दिर थुम्का, सेतीदेवी मन्दिर, त्रिकम्बेश्वर मन्दिर लगायत थुप्रै मठ मन्दिरहरू यस वडामा रहेका छन्। तेमाल 6 घ्याङ मध्येको एक महत्त्वपूर्ण घ्याङ यस वडाको लास्कोटमा रहेको छ भने डाँडागाउँ घिनेरी छुग्याछोलिङ गुम्बा, कमेरेमा टासी दोन्डुप गुम्बा गरी यस वडाभित्र 3वटा महत्त्वपूर्ण गुम्बाहरू रहेका छन्। धेरै लामो इतिहास बोकेको ऐतिहासिक खरिदार पार्टी, कोर्तिमालमा रहेको रिन्जेन दोर्जेको शालिग, कोर्तिमालमै रहेको अन्तिम तामाङ राजा रिन्जेन दोर्जेको दरबार क्षेत्र लगायतका स्थानहरू यस वडाको मुख्य पर्यटकीय स्थलहरू हुन्। शिक्षालाई परिवर्तनको दियोको रूपमा हेरेको यस वडाभित्र एकवटा क्याम्पस, दुईवटा मावि र 7वटा प्रावि सञ्चालनमा रहेका छन्। एक विद्यालय एक स्टाफ नर्स नारा अनुसार कानपुर माविमा स्टाफ नर्सको समेत व्यवस्था गरेको छ। वातावरण सम्बन्धी सचेतना र फोहोर व्यवस्थापनका लागि एक घर एक डस्टबिनको व्यवस्था कार्यक्रम अन्तर्गत वडाले प्रत्येक घर परिवारका लागि डस्टबिनको वितरण गरेको छ। सामाजिक सुरक्षा भत्तालाई सहजता बनाउनका लागि वडाले बैङ्कसम्म जान नसक्ने वृद्ध वृद्धाहरूलाई घर घरमा नै पुर्याउने व्यवस्था गरेको छ। अपाङ्गहरूलाई व्हिलचेयर, बैशाखी वितरण गरेका छन्। दीर्घरोगी भएका ज्येष्ठ नागरिकहरूका लागि यस वडाले निशुल्क औषधिको समेत व्यवस्था गरिएको छ।
खानेपानीको विषय हामीसित कोर्तिमाल र कालीमाटीको बस्ती अत्यन्तै विकराल छ खानेपानीको अवस्था। हिजो गाविस आउँदाखेरि पनि केही ढुवानीको लागि बजेटको व्यवस्था हिजो हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि दलीय प्रतिनिधि हुँदा पनि हामीले त्यो व्यवस्था गरेका थियौँ। त्यो कामलाई मैले जनप्रतिनिधि भएर आइसकेपछि पनि त्यो बस्तीमा रहेका जनतालाई खानेपानीको समस्याबाट मुक्त गराउन सकिएला कि भन्ने, पर्याप्त भएन, सकिएला कि भन्ने उद्देश्यले मैले ढुवानीको लागि बजेटको व्यवस्था गरेँ। र अहिले सुनकोसीको बृहत सुनकोसी आयोजना सम्पन्न नभएसम्म त्यसलाई त विकल्पै रहेन। अहिले समस्यालाई समाधान, सामान्यतया समस्यालाई समाधान गर्नका निम्ति हामीले ढुवानीको व्यवस्था गऱ्यौँ। त्यसरी खानेपानीको लागि त्यहाँ व्यवस्था गऱ्यौँ। त्यसपछि अरू रहेका वडाहरूमा बोहरेमा साबिकको वडा नम्बर 8मा सातमूल खानेपानी आयोजना सम्पन्न भएको छ। त्यहाँ एक घर एक धाराको व्यवस्था भइसकेको छ। त्यसपछि डाँडा गाउँमा रहेको जिम्ले धारा खानेपानी आयोजनालाई सञ्चालन गरेर त्यहाँ खानेपानीको व्यवस्था भएको छ। र त्यसपछि अरू सबै वडाहरू 1 देखि 5 नम्बर वडा, साबिकका 5 नम्बर वडासम्मका जनतालाई रोसीको पानी लिफ्टिङ गरेर खानेपानीको व्यवस्थापन गरिएको छ। यी चाहिँ खानेपानीका देखिएका प्रगतिको रूपमा ती त जनताले महसुस गरेका विषय, जनताले अनुभूति गरेको विषयहरू हुन्। तीबाहेक ठोक्रेमा एउटा सानो बस्ती छ, त्यो बस्तीमा पनि खानेपानी लिफ्टिङ गरेर त्यहाँ ट्याङ्की निर्माण गर्ने, त्यसलाई थप व्यवस्थित गर्ने जमर्को हामीले गरेका छौँ। व्यवस्थित भइ नै सक्यो त्यो होइन, तर व्यवस्थित गर्ने जमर्को हामीले गरेका छौँ। यति हुँदाहुँदै हामीले सिँचाइका कुराहरूमा सम्भावित ठाउँहरूमा जस्तो गिनेरी सिँचाइ पोखरी निर्माण, त्यसपछि गएर तिनसले सिँचाइ पोखरी निर्माण र त्यसपछि लास्कोट बेसी सिँचाइ योजना सञ्चालनको लागि चाहिँ त्यो चाहिँ अलि ठुलो भोल्युमको भएको हुँदा हामीले डिपिआर निर्माण गरेको छ। एउटा कार्यक्रम त्यहाँ सुरुवाती भएको छ र थप दुईटै कार्यक्रम जोड्दा लगभग लगभग त्यहाँ पनि सिँचाइको कार्यक्रम त्यहाँ सम्पन्न हुन्छ।
रोसी लिफ्टिङ आयोजनाबाट कानपुर, तल्लो कानपुर, पातला, खरिदार पार्टी, लास्कोटका जनतालाई एक घर एक धाराको व्यवस्था गर्न वडा सफल भएको छ भने यही योजनाको विद्युत महसुलका लागि वडाले नै बजेटको व्यवस्था गर्ने गरिएको छ।
वडामा रहेका कृषकहरूको आय स्तर उकास्न र उत्पादकत्व बढाउने उद्देश्यका साथ सिँचाइको व्यवस्था गर्नका लागि सम्भावित स्थानहरूमा सिँचाइ पोखरीको निर्माण गरेको छ। सिँचाइ पोखरीहरूमा गिनेरी सिँचाइ पोखरी निर्माण, तीनसल्ले सिँचाइ पोखरीको व्यवस्था गरी आधुनिक खेतीतर्फ कृषकहरूलाई आकर्षक गराउन वडा सफल भएको छ। लास्कोट बेसी लिफ्टिङ सिँचाइ निर्माणको प्रक्रिया प्रारम्भ भइसकेको छ भने यो योजना सम्पन्न भए पश्चात लास्कोट बेसीका कृषकहरू लाभान्वित हुनेछन्।
अहिलेसम्म किसानहरूलाई कृषि औजार हाफ मोल अथवा 50% अनुदानमा नवबुद्धले 5 नम्बर वडाले वितरण गरेको थियो गएको साल। पहिला पहिला चाहिँ सक्नु भएन, पछि पछि हुँदा चाहिँ अहिले पनि अब 50%मा कति 32-33वटा ट्र्याक्टर बाँड्नुभयो। अनि ग्राफ कटर भन्ने हुँदो रहेछ, घाँस काट्ने मेसिन, त्यो चाहिँ यति बाँड्यो भनेर चाहिँ थाहा भएन मलाई यकिन होइन, बाँड्नु चाहिँ बाँड्नु भएको थियो। त्यसपछि जे होस् किसानहरूलाई लाभान्वित गरेर ट्र्याक्टर बाँड्दा चाहिँ बढी लाभान्वित भए। ठ्याक्क बाली हिउँदे बाली लाउने अधिवेशनमा मकै बाली झिक्ने समयमा बाँडिदिनु भएको थियो, धेरै खुसी थियो त्यो बेला चाहिँ।
यसै गरी वडाले कृषकहरूका लागि मिनी टेलर, भुसा काट्ने मेसिन, दलितहरूका लागि सुँगुरको पाठा वितरण, पशु बिमाको व्यवस्था, पशुको लागि भ्याक्सिनको व्यवस्था समेत गरेको छ।
हामी आवश्यक परेको खण्डमा हामी फिल्डमा जस्तै अब उपभोक्ता समिति गठन गर्नुपर्ने लगायतदेखि लिएर अनि सरजमिन गर्नुपर्ने सम्पूर्ण कामहरू हामीले चाहिँ फिल्डमा गएर हामी वडा अध्यक्षको सहयोगमा र साबिकका वडाहरूको जहाँ जहाँ वडा सदस्यहरू छन् उहाँहरूको रोबरमा हामी उपभोक्ता समिति गठन गर्नको लागि तयार भएर जानुपर्ने हुन्छ र गरेका छौँ। र कुनै कुनै बेला के अरे स्थानीयहरूले काम ढिला सुस्ती भयो भनेर हामीलाई चाहिँ भनिरहेको हुँदा भनिरहँदा हामीहरू चाहिँ विशेष कारणले अब कहिले हामी उपभोक्ता समिति गठन गर्न लगायत सरजमिन मुजुका गर्न जानुपर्ने हुने र कहिले नगर स्टाफ बैठकमा जानुपर्ने भएको हुनाले ढिला सुस्ती हुन जान्छ। त्यसमा हामी चाहिँ अब स्थानीयहरूसँग क्षमा प्रार्थी गर्दै हामी चाहिँ काम यसरी सहज गर्छौँ।
यस वडाभित्र ठुलोपातल सामुदायिक वन, बाँसघारी सामुदायिक वन, चुच्चे राम्चे सामुदायिक वन, सल्लेनी सामुदायिक वन, घोसे केउरानी सामुदायिक वन गरी 5वटा सामुदायिक वनहरू रहेका छन्। यहाँ विभिन्न प्रजातिका बोट बिरुवा, जडीबुटी, जीवजन्तु तथा पशुपक्षीहरू पाइन्छन्।
हाम्रो विकास सन्दर्भमा यो कानपुर आधारबाट सडक खण्ड विकास स्तर उन्नति, यसको सोलिङ ग्राभेल सहित जुन नाली सम्पन्न एकदम उल्लेखनीय भएको छ। र त्यस्तै गरी भेडाबारी कमेरे सातमूल यो सडक खण्ड तत्कालीन अहिले भर्खरै हालसालै यसको सम्पन्न भएर यसलाई चाहिँ कालोपत्रको निमित्तको यसलाई चाहिँ कालोपत्रको निमित्त पनि नापजाप भइसकेको र केही समयपछि तत्काल यसको आउने पूर्वाधार एउटा कुराकानी यसमा स्पष्ट भएको छ। अर्को विद्यालयको सन्दर्भमा बिल्डिङ सम्पन्न भई फेरि नगरपालिकाको सहयोग, वडा र नगरपालिकाको सहयोगमा त्यो बिल्डिङ सातमूल विद्यालयको पनि स्तर उन्नतिमा एकदम उल्लेखनीय राम्रो सकारात्मक भएको चाहिँ सबै स्थानीयवासीहरूले महसुस गरेको छ। र त्यसै गरी खानेपानीको सन्दर्भमा 3टा ट्याङ्कीहरू सम्पन्न भएर घर घर धारो जाने कार्यक्रमहरू सम्पन्न भएको र यसले पनि स्थानीयवासीहरू खुसी भएको छ। र त्यस्तै गरी यो जोरसला माथ्याडाबाट हुने ट्र्याक हुने दारेगौडा पातला आँटा दारेगौडा र ठोक्री हुँदै सातमूलको लागि पनि बाटो भर्खर तत्काल सम्पन्न हुनलाई अलिकति बाँकी छ, त्यो 2-3 दिनभित्रमा सम्पन्न हुने चाहिँ यो पनि स्पष्ट विश्वास छ। र त्यसै गरी अन्य विकास पूर्वाधारहरूको लागि आवश्यक सज्जीकरण सहयोगको लागि ओडाले आफ्नो तहबाट गर्नुपर्ने भूमिका सुसम्पन्न गरेको हामीले महसुस गरेका छौँ र राहत गरेको छौँ। र त्यसै गरी हाम्रो विकासकै सन्दर्भमा अर्को सातमूलबाट बोरे सडक खण्ड हुँदै ठुलपदेरो पुछारसम्मको निमित्त पनि उल्लेखनीय त्यसको सोलिङ ग्राभेलसहित उल्लेखनीय कामहरू भएको छ। र एउटा हाम्रो एउटा स्वास्थ्य भवनको पनि त्यसलाई चाहिँ आवश्यक ओडाले केही रकम पठाएर त्यसको पनि स्तर उन्नतिमा राम्रो भएको र त्यहाँ क्लबहरू रहेका युवा क्लबहरू जे जति रहेका क्लबहरूलाई नि समेटेर त्यसको पनि केही राम्रा कार्यक्रमहरू आएको चाहिँ मैले अहिलेसम्म देखेको चाहिँ स्थानीय तहबाट देखेका विकास निर्माण र सबै कुराहरूको लागि चाहिँ यति छ। हस्त धन्यवाद।
संस्थागत विकास तथा सुशासन कायम गर्नका साथै समृद्ध वडा निर्माणका लागि हामी सबै एक भएर लागौँ।
नमो बुद्धाय, नमो बुद्धाय।